नेपाली कांग्रेस केन्द्रीय समिति बैठकमा पार्टी र सरकार सञ्चालनमा केन्द्रीय सदस्यहरूले असन्तुष्टि जनाएका छन्। सानेपा स्थित पार्टी मुख्यालयमा चौथो दिन जारी बैठकमा सदस्यहरूले पार्टी तथा सरकार सञ्चालनमा गम्भीर असन्तुष्टि जनाएका हुन्। बैठकमा आफ्नो धारणा राख्दै सदस्यहरूले पार्टी विधान अनुसार र सरकारमा सहभागी मन्त्रीहरू पार्टीसँग समन्वय नगरी अघि बढेको बताए।
अहिले हाम्रो मन्त्रीज्यूहरू जुन हुनुहुन्छ, 9 जना मन्त्रीज्यू हुनुहुन्छ, उहाँहरूलाई हामीले भेट्न सक्दैनौँ भने जिल्लाका कार्यकर्ता साथीहरूले कसरी भेट्ने, त्यसलाई कसरी तपाईँहरूले व्यवस्था गरिदिनुहुन्छ, त्यसको लागि पनि म यहाँहरूसँग कुरा राख्न चाहन्छु।
हामी खुइल्याउने प्रतिस्पर्धामा छौँ। सभापतिलाई खुइल्याउन पाए सबैभन्दा ठुलो काङ्ग्रेस हुन पाइन्छ भने झैँ गरी सभापतिलाई खुइल्याउँछौँ। होइन अरू पदाधिकारीलाई खुइल्याउन कोही व्यस्त छौँ, कोही महामन्त्रीलाई ए तिमीहरू महामन्त्रीहरू तिमीहरू खालि चाहिँ अर्काको आलोचना गरेर मात्र स्थापित हुने भनेर खुइल्याउन लागेका छौँ। यो खुइल्याउने प्रतिस्पर्धा चल्दै गर्दा भोलि पार्टी कहाँ पुग्छ?
बैठकमा भ्रष्टाचार जस्तो गम्भीर विषयमा पार्टी मौन रहने गरेको भन्दै सभापतिसहित पदाधिकारीको आलोचना समेत भएको छ।
धेरै ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो नारायण काजी श्रेष्ठ। आज सुन तस्करको कुरा आएको छ। 100 केजी सुन, 150 केजी सुन चाहिँ एयरपोर्टमा चाहिँ पक्रेको स्थिति छ। सुनको पक्रिँदाखेरि म यहाँ साथीहरूलाई भन्न चाहन्छु, गृहमन्त्रीको नाम आएको छ, माओवादी नेता महराको नाम आएको छ, केपी ओलीको नाम आएको छ। यो विषयमा हाम्रो साथीहरूले बोल्ने कि नबोल्ने, नेपाली कङ्ग्रेसले बोल्ने कि नबोल्ने?
कानुनी राज्यमा कानुनको निर्णय हुनुपर्छ। अदालतको फैसलापछि मात्रै को दोषी हो को होइन भन्ने प्रमाणित हुन्छ। अहिले पनि अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपतिको उम्मेद्वारको प्रचार गरेर हिँडेका छन्। उनी विरुद्ध दशौं मुद्दाहरू छन् र राष्ट्रघातको मुद्दा लागेको छ, ट्रेजनको मुद्दा। तर यदि अदालतले फैसला गरे उनी जेल जान्छन्।
केही केन्द्रीय सदस्यले अहिलेको निर्वाचन प्रणालीले परिवर्तन गर्न काङ्ग्रेसले नै अगुवाई गर्नुपर्ने धारणा राखेका छन्।
अहिलेको विद्यमान व्यवस्थाभित्रबाट कसैले पनि बहुमत ल्याउने स्थिति छैन, यो स्थिरता दिने स्थिति छैन। अनि हामी निर्वाचनभन्दा अगाडि गठबन्धन गर्नु हुँदैन भनेर भनिरहँदा त्यसको सान्दर्भिकता अन्त्य गर्ने स्थिति छैन। त्यसकारण केही संवैधानिक प्रावधानहरूलाई संशोधन गर्नका निम्ति नेपाली कंग्रेसले नेतृत्व गर्नुपर्छ।
समानुपातिकमा अब एकचोटि भन्दा नराख्ने राम्रो कुरा हो, तर हामीले खोज्दै खोज्दा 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 एकदमै जुनियर जुनियर मान्छे आइदिने अनि पार्टीको त्यो भनौँ न मर्मै नबुझा मान्छेलाई हामीले राजनीतिमा ल्याएर के हुन्छ?
बैठकमा विभिन्न 10 बुँदामा 4 दिनदेखि छलफल भइरहेको छ।